यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा मैले तपाईलाई तपाईँ काठमाडौंदेखि प्युठानको कुनै पनि सिटीमा जाँदै हुनुहुन्छ अथवा प्युठानको कुनै पनि सिटीदेखि काठमाडौं आउँदै हुनुहुन्छ भने यो दशैंको बेला कसरी अनलाइनबाट टिकट काट्ने भनेर देखाउँदैछु। त्यसको लागि तपाईले सबैभन्दा पहिले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ मोबाइल एप्लिकेसन। मोबाइल एप्लिकेसनको नाम हो स्वर्गद्वारी यातायात। स्वर्गद्वारी यातायात मैले यहाँ इन्स्टल गरिसकेको छु, तपाईले पनि यसलाई इन्स्टल गर्नुहोस्। त्यसपछि तपाईले यसलाई ओपन गर्नुहोस्। मैले यसलाई ओपन गरेँ अनि त्यसपछि तपाईले यो एप्लिकेसन ओपन भइसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसको माथि तपाईले फरम भनेको छ। अब तपाईँ काठमाडौँबाट प्युठान जाँदै हुनुहुन्छ भने यहाँबाट काठमाडौँ छनौट गर्नु पर्यो होइन। यदि होइन प्युठान जिल्लाको पनि तपाईँको बाहने, ठुलाबेसी, मच्छी, बागदुला, बिजर, जुम्री, चिरेटा, जसपुर र दरबानसम्मबाट तपाईँले यहाँबाट प्युठानको कुनै पनि सिटी चुज गर्न सक्नुहुन्छ, ठाउँ चुज गर्न सक्नुहुन्छ है त। अहिले भने म तपाईँलाई काठमाडौँदेखि यो दशैंको बेला काठमाडौँदेखि प्युठान जानको लागि कसरी चुज गर्ने भनेर देखाउँछु है त। माथि यो फरम भनेको ठाउँ छ, यो फरम भनेको ठाउँबाट तपाईँले चुज गर्नुपर्ने हुन्छ काठमाडौँ। मैले यहाँबाट काठमाडौँ चुज गर्दैछु। यसरी हान्दा पनि हुन्छ, इन्ट्री गर्दा पनि हुन्छ। काठमाडौँ आएको छ। अनि त्यसपछि टु भनेको ठाउँमा प्युठानको कहाँ जाने हो त, खलङ्गा जाने, ठुलाबेसी जाने, मच्छी जाने। जस्तो अहिलेको लागि मैले यहाँ खलङ्गा चुज गरेँ। अनि कहिले जाने, अब अहिले त तपाईँको आजभोलि त टिकट पाइहाल्छ। यसरी मैले सर्च गरेँ, मानौँ 29 गतेको डेट राखेर सर्च गरेँ है त। सर्च गर्दा पायो यसरी होइन। तर चाहिँ यो फेरि मैले यसलाई काठमाडौँ चुज गर्छु अनि त्यसपछि यहाँबाट प्युठानको कुनै ठाउँ चुज गर्छु र दशैंको बेला भनेको अक्टोबर 7, 8, 9 है त, तपाईँको 5, 6, 7, 8 गतेसम्म हामी जान सक्छौँ र मैले 7 गते चुज गरेँ है त। अब डेट चुज गर्नको लागि तपाईँले अब यहाँ त अङ्ग्रेजीमा डेट दिएको छ होइन। यदि तपाईँलाई थाहा छैन भने हाम्रो पात्रमा जानुहोस् यसरी टक्क लाएर होइन। हाम्रो पात्रो मैले ओपन गरेँ। हाम्रो पात्रमा गइसकेपछि यो देखेको यो क्यालेन्डरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ कहिले जाने त, 21, 22, 23 गते कहिले जाने होइन। त्यही अनुसार अङ्ग्रेजीमा अक्टोबर यहाँ भनेको छ तपाईँको अक्टोबर, यो भनेको 1 भयो, 2 भयो होइन, यहाँबाट सुरु भएको छ होइन। अब तपाईँ पहिले जाने हो असोजमा जाने हो भने यहाँबाट चुज गर्न सक्नुहुन्छ एकबाट होइन। तर चाहिँ अङ्ग्रेजीमा चाहिँ ठ्याक्कै बदलिन्छ नि त होइन। त्यसले गर्दा तपाईँले यहाँबाट है त अक्टोबर 7 देखि सुरु गरेर 8 देखि यति बेलासम्म तपाईँ जान सक्नुहुन्छ र एउटा डेट तपाईँले चुज गर्नुपर्ने हुन्छ। मैले अहिलेको लागि अक्टोबर 7 चुज गरेको छु। त्यो भनेको 21 गते सोमबार म यहाँबाट हिँड्दैछु अथवा काठमाडौँबाट हिँड्दैछु भने मैले यहाँबाट अक्टोबर 7 चुज गर्छु अनि सेट गर्छु। अब मैले गर्ने भनेको तपाईँले पनि यही गर्नु पर्ला है त। सर्चमा क्लिक गर्ने, सर्चमा क्लिक गर्ने बित्तिकै कुनै पनि आउँदैन बा। किन आउँदैन भनेपछि ठाउँ छैन अथवा तपाईँको सिट प्याक भइसक्यो अथवा खुल्ला गरेको छैन भन्ने जान्नु पर्यो। फेरि हेरौँ, मैले काठमाडौँदेखि यहाँ सिटी हेर्नुहोस् है त, एकचोटि यहाँ चुज भइसकेपछि फेरि अर्को चुज गर्नुपर्ने हुन्छ है त। हेर्नुहोस् है, काठमाडौँदेखि मैले यहाँबाट प्युठान चुज गरेँ अनि चुज गरेँ अक्टोबर 7 अनि सेट गरेँ अनि सर्च गरेँ र अहिले पनि यहाँ उपलब्ध छैन भनेको छ। फेरि पनि जाने, यहाँबाट काठमाडौँ चुज गर्ने। अहिलेको लागि मैले 7 गतेको लागि नभनेर अहिले भोलि पर्सिको लागि चुज गर्ने कसरी भनेर देखाउँदैछु है त। जस्तो मैले यहाँबाट तपाईँको अक्टोबर नभएर यही महिनाको तपाईँको कति गते, आज 27 गते हो, म चाहिँ 29 गते जाँदैछु मानौँ। अब मैले सेट गरेँ अनि त्यसपछि सर्चमा क्लिक गर्ने। ल यहाँ चाहिँ लिस्ट आएको छ है त। अब कुन गाडीमा जाने त है, यो गाडीमा जाने कि तपाईँको यो माथिको गाडीमा जाने कि होइन। अब डिलक्स बस भनेको छ यहाँ हेर्नु त, डिलक्स बस र यहाँको भेहिकलको टाइप पनि छ है त। एसीमा जाने कि डिलक्समा जाने है त। अब तपाईँले जुन चुज गर्नुहुन्छ उसीमा चाहिँ भर पर्छ। यसमा 1600 ओसीसम्म छ, यसमा चाहिँ 1900 ओसीदेखि 2000 ओसीसम्म छ भनेको छ है त। अहिलेको लागि मैले माथिको चुज गरेँ किनकि सस्तो रहेछ होइन। अब यहाँ तपाईँको देख्न सक्नुहुन्छ माथि भइसकेको छ है, यहाँ हेर्नुहोस् त, यो अभाइलेबल भनेको छ, यो हरियो लगाएको भए अभाइलेबल हो भने यो भनेको रातो लगाएको बुक भएको है त। अनि त्यसपछि यो पोइन्ट लगाएको लेडिज सिट हो र यो भनेको सिलेक्टेड भनेको छ है। अब हामीले के क्लिक गर्नुपर्ने हुन्छ तपाईँको कुनै एउटा सिटमा। जस्तो मैले अहिलेको लागि यो A5 choose गरेँ। यदि अरू सिटमा जाने हो, एकभन्दा बढी टिकट काट्ने पनि यसरी चुज गर्न सकिन्छ। फेरि हटाउनु पऱ्यो भने सोही सिटमा क्लिक गरेपछि हट्छ है त। जस्तो मैले एउटा सिट लिँदैछु A5, यसमा मैले क्लिक गरेर नेक्स्टमा क्लिक गरेँ। अब त्यसपछि यहाँ प्यासेन्जरको नाम हाल्नुपर्ने हुन्छ। मैले स्याम्पल नेम रामबहादुर हाने। अनि त्यसपछि कन्ट्याक्ट नम्बर मैले 1 2 3 4 5 6 7 8 9 10, 10 नम्बर हाने। अनि त्यसपछि नेक्स्टमा क्लिक गरेँ। अब यहाँबाट हामीले पैसा पठाउँदाखेरि केबाट पठाउने भन्ने कुरा यहाँ ख्याल गर्नुपर्ने हुन्छ। मोबाइल ब्याङ्किङबाट पठाउने हो कि तपाईँको मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङ चुज गर्ने, खल्तीबाट चुज पठाउने हो भने खल्ती चुज गर्ने होइन। त्यति मात्र होइन, आइएमई पे, प्रभु, मोरु, सजिलो पे, my पेबाट पठाउन सकियो। इन्टरनेट ब्याङ्किङ छ भने यहाँबाट पठाइदिने, कनेक्ट आइपिएस छ भने यहाँबाट पठाइदिने। जस्तो मैले मोबाइल ब्याङ्किङबाट पठाइदिएछु, सबैको मोबाइल ब्याङ्किङ हुन्छ होइन, त्यसले गर्दा मोबाइल ब्याङ्किङ मैले क्लिक गर्छु। मोबाइल ब्याङ्किङमा क्लिक गर्ने बित्तिकै यसले यहाँ चाहिँ विभिन्न ब्याङ्क चुज गर्नु भन्छ है त। अब मैले यहाँबाट सिटिजन ब्याङ्क चुज गरेँ। सिटिजन ब्याङ्क चुज गर्ने बित्तिकै तपाईँले ब्याङ्कको एप्लिकेसनमा जुन हान्ने पासवर्ड युजर नेम छ त्यो तपाईँले यहाँ हान्नुहुन्छ है त। मैले अहिलेको लागि यहाँ हानेछु है, मैले यहाँ हानेँ अहिलेको लागि। अनि मैले नेक्स्टमा क्लिक गरेँ र यसले मिलेन है, यो मिलेन, तपाईँको पनि नमिल्न सक्छ, तर मिलेको चाहिँ युजर नेम र पासवर्ड हान्नुहोस्, सही युजर नेम र पासवर्ड हान्नुहोस् है त। त्यसपछि तपाईँले प्रोसेस गर्नुहुन्छ, अगाडि अगाडि बढ्नुभयो भने तपाईँले कस्तो प्राप्त गर्नुहुनेछ भन्दाखेरि स्क्रिनसटमा यस्तो खालको अन्तिममा कन्फर्मेसन अथवा भेरिफाइड भएको चिज पाउनुहुनेछ। यसलाई तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है त। त्यसपछि तपाईँले कन्ट्याक्ट गर्नेछ यी नम्बरहरूले, यहाँ दिएको नम्बर छ, यी नम्बरले कन्ट्याक्ट गर्नेछन् तपाईँलाई, अथवा तपाईँले पनि कन्ट्याक्ट गरेर कन्फर्म गर्न सक्नुहुन्छ है त। यसरी दशैंको बेला अनलाइनबाट छिटो छिटो काट्नुहोस्, तपाईँ टिकट पाउनबाट वञ्चित नहुनुहोस् है त। हस्त नमस्कार, धन्यवाद।